नमस्कार, म उन्नति आले। आज म यो सामसिङको लाली गुराँसमा उपस्थित छु र हजुरहरूलाई आज यहाँ वरिपरि हरियाली दृश्यहरू देखिरहनु भएको छ हैन। आज म तपाईहरुलाई केही दृश्यहरू देखाउने छु।
यो चाहिँ स्थानको नाम चाहिँ विशेष यो सामसिङ चियाबारीमा पर्छ र यसको नाम चाहिँ हो लालीगुराँस पिकनिक स्पट हो। यहाँनिर अफ सिजनमा पनि यहाँनिर टुरिस्टहरू धेरै आउने गर्छन्, किनकि यहाँनिर अहिले तपाईँको होमस्टेहरू बनिरहेको छ, लजहरू छ। अनि यहाँ सिजनमा जस्तो पिकनिकको सिजनमा यहाँ हजारौँ गाडीहरू आउँछन्, हजारौँ मानिसहरूको प्रकृतिले भरिएको, प्राकृतिक दृश्यले भरिएको एउटा ठाउँ हो, जहाँ चाहिँ यो मनोरम दृश्य, यहाँ हरियो मूर्ति नदी भन्ने पनि बगिरहेको छ। यसको लागि यो हेर्नुको लागि नै यहाँनिर धेरै टाढा टाढाबाट कलकत्ता, जलपाईगुडी, मैनागुडी, हरेक टाढा टाढाबाट पनि धेरै टुरिस्टहरू आउने गर्छन्, घुम्नको लागि पनि आउने गर्छन्। र यो ठाउँको चाहिँ यति बिना प्रचलित भएको छ। यो सिजनमा यहाँनिर हामीले पिकनिक खेल्न आएको समयमा हामी देख्छौँ यहाँ एउटा जग्गा पनि हुँदैन पिकनिक खेल्नको निम्ति। पिकनिकको सिजनमा यहाँ हजारौँ मानिसहरूको भिडभाड हुन्छ, तर यहाँनिर एउटा यो यति राम्रो प्रकृतिले भरिएको ठाउँ छ र यहाँनिर एउटा डस्टबिन, एउटा कुनै चिजको एउटा मैला कुचेला भनेर हेर्नुहोस्, जतात्यतै फ्याँकिरहेको छ। यसले गर्दा आज दिनदिनै यो प्रकृतिलाई मात्रै असर नपरेर आज खोला पनि दिनदिनै धेरै सानो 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 हुँदै गइरहेको छ, जसको असर चाहिँ खोलालाई, प्रकृतिलाई, यहाँको पर्यावरणलाई धेरै असर पर्न गइरहेको छ। र यसको लागि रोकथामको लागि चाहिँ यहाँका बासिन्दाहरूले केही गरोस् भन्ने चाहिँ हामी इच्छा राखेको छौँ। स्थानीय निकायहरूले पनि यस पर्यावरण, यस मैलाको लागि, पर्यावरणलाई बचाउनको लागि चाहिँ यहाँको स्थानीय निकायहरूले पनि यसमा एकदमै भन्दा एकदमै ध्यान दिया जाओस्।
सामसिङ चियाबारी हरियाली दृश्य मात्र नभएर पर्वतीय भूभाग र शान्त वातावरण भएको क्षेत्र हो। यहाँबाट देखिने दृश्यहरू प्राकृतिक सुन्दरताले भरिपूर्ण छन्। यसै कारण यो चियाबारी मात्र उत्पादनको दृष्टिले नभएर प्राकृतिक तथा पर्यटक क्षेत्रका हिसाबले पनि यो सामसिङ चियाबारीलाई विशेष मानिन्छ। सामसिङ चियाबारी भित्र पस्दा प्रत्येक गाउँलाई छुट्याउने गरी सासाना खोलाहरू बगिरहेका छन्। यी खोलाहरू गाउँको सीमा निर्धारण गर्दछन्। गाउँको बाटोमा बिहान बेलुकी विद्यार्थीहरू हिँडिरहेका बालबालिकाहरू देखिन्छ। खेत खलिहानमा गाई बस्तु घाँस खाँदैछन् र हल्का घामले गाउँलाई सुनौलो बनाइदिन्छ। यसरी यहाँको दैनिक प्राकृतिक सुन्दरता र आम जीवनको सुवास छुल्किन्छ।
यहाँ घुम्न आएको। यहाँको जग्गा चाहिँ एकदमै राम्रो रहेछ, वेदरहरू पनि राम्रो रहेछ, जग्गा पनि पहिलादेखि नै फेमस जग्गा हो यो। म चाहिँ फ्यामिलीसँगै आएको, म बसेको छु परनिर रिसोर्टमा। यहाँ चाहिँ अलिकति के भन्दो रहेछ भने अलिकति मैलाहरू रहेछ। अब यो मैलालाई चाहिँ अलिकति सफा राख्यो भने चाहिँ अझै यो जग्गा राम्रो हुन्छ, त्यही भन्न चाहन्छु म चाहिँ। एकदमै राम्रो, चारैतिर पहाडै पहाड, वेदर पनि राम्रो छ, एकदम राम्रो जग्गा, जग्गा चाहिँ एकदम दामी रहेछ। भने पुरा भिड हुन्छ यहाँ, तपाईँहरू पनि सिजनमा आउनुहोस् होला।
तर यस स्मरणीय परिवेशभित्र एउटा ठूलो समस्या लुकेको छ। गाउँका बासिन्दाहरूले घरमा उत्पन्न हुने प्लास्टिक तथा घरका फोहोर नजिकैका नदी र खोलामा फ्याँक्ने बानी बसालेका छन्। यसरी फोहोर पानीमा मिसिँदा नदी खोला प्रदूषण हुन्छन्, जमिनमा असर पर्छ र दुर्गन्धी सहित हावा समेत प्रदूषित हुन्छ। प्राकृतिक सुन्दरतासँगै बगिरहेको यो प्रदूषण अब गाउँका लागि ठूलो चुनौती बन्दै गएको छ।
यहाँ मरेको कुखुरा छ, बिरालु छ यहाँ। म सामसिङको हो, बगानको वर्कर हो। सामसिङ बगानमा चियापत्ती टिप्छु। म सामसिङको हो, मेरो घर छेउमा खोला छ, सबै दुनियाँले ल्याएर मैला कुखुरा बिरालु मैला थाङ्ना थुङ्नी चटाइहरू ब्ल्याङ्केटहरू सबै ल्याएर मेरो घर छेउको खोलामा फ्याँकिरहेको छ। नपत्ता हेर्नुहोस्, यहाँ फोटो खिचेर फ्याँकिदिन्छ। अन्त मान्छेहरू बिमारी हुन्छ, कहाँ कहाँको मान्छेले ल्याउँछ झोला झोलामा मैलाहरू हालेर। कुखुरा बिरालु मर्छ यहीँ फ्याँक्छ, कुकुरको बच्चा मर्छ यहीँ फ्याँक्छ। मेरो घर छेउमा गन्ध फैलिन्छ, अन्त मान्छेहरू बिमारी हुन्छ, कहाँ कहाँको मान्छेले ल्याउँछ झोला झोलामा मैलाहरू हालेर। यो मैलाका लागि पञ्चायतबाट व्यवस्था गरिदिएको भए हुन्थ्यो।
सामसिङ चियाबारी क्षेत्र प्राकृतिक सुन्दरता र हरियालीले भरिपूर्ण भए तापनि यहाँ बढ्दो फोहोर व्यवस्थापन समस्या दिन प्रतिदिन गम्भीर बन्दै गएको छ। पञ्चायतको तर्फबाट सलिड वेस्ट म्यानेजमेन्ट वा ठोस फोहोर व्यवस्थापन केन्द्रको निर्माण गर्न आवश्यक छ।